Sorry that I'm so inconvenient, okay. Just let me be me and I'll stay out of your way. I can see the way you look at me, I'm such a disgrace. I never really asked to be brought into this place. You wanna love me? Well then baby I have a taste. All the highs and the lows, no you'll never be the same. I don't really wanna hurt you, but I can't control the pain. If you're sticking by my side, maybe we could be okay. Okay, maybe you could be the change I need today, I promise.
So hi guys, back to my new vlog. फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को भिडियोमा। अनि देख्न सक्नुहुन्छ आज चाहिँ यहाँ हाम्रो सर आउनु भएको छ काठमाडौँबाट, हाम्रो हिरा सर आउनु भएको छ काठमाडौँबाट, देख्न सक्नुहुन्छ।
लियो नि त हरेको त्यो।
साथी न्यू भ्लगमा आइ भनिदेऊ। फेरि चलपल दिन खोजिहाल्नु पर्ने कि है, 21 मोडल भएपछि हालत देख्न सक्नुहुन्छ। ऊ चाहिँ हिजो आएको हो। अनि यहाँ दुम्बा अर्को यो चोर हो, यो एक नम्बरको चोर भन्छ यसलाई, यहाँ चितवनको चोर है, चितवनको। सो यहाँ अहिले चाहिँ न यहाँ चाहिँ अहिले बाइकको के अरे मर्मत हुँदैछ।
त्यही भएर मेरो सामान चोरेर हिँड्छ है केटा हो।
हाम्रो चाहिँ मडगार्ड निकाल्न लाउँदैछ यो खोस्टा सिटहरू। अनि पछाडि ऊ त्यो 18को नि निकाल्न लाउँदैछ। अब त साउ, यो साउ है साउ 18को।
धेरै होइन केटा हो, एक हप्ता आउनु सोच्दाखेरि
एक हप्ता नै होइन, यो हप्ता त क्लियर भयो हुन्छ त अब 2-3 दिन।
Wednesday, Thursday or Friday, Thursday or Friday केटा।
सो आफै यो चाहिँ यहाँ चाहिँ आफै यो पछिको भ्लगमा आउँछ, यो पछि भ्लगमा आउँछ।
यो पछिको भ्लगमा आउँछ, भ्लगमा आउँछ होइन।
अब दुइटा स्टक छ नि त, यता चाहिँ मेरो निकाल्दै हुनुहुन्छ। यो नट चाहिँ आफू आफ्नो राखिदिनु है, ठ्याक्क ठ्याक्क। यो दुम्बाकोहरूसँग नमिसाउनु के, अब कहाँ 18 मोडलको उता मिसाउँछ त नि, यस्तो चिक्कु बाइकको गाह्रो छ। यता निकाल्दै हुनुहुन्छ दाइले चाहिँ। अब हामी निकालेर हामी चाहिँ जोन भएको ठाउँ पुग्नु पर्ने हुन्छ। अनि गोलाघाट गइन्छ हामी। सो यो दुम्बाहरूले यहाँ गर्दैछन्, काम हुँदैछ। मडगाड निस्क्यो पछाडिको। रमा होला, खुसी भयो होला। अनि दादाको चाहिँ यहाँ निस्किसकेको छ, देख्न सक्नुहुन्छ। चिक्कु पारामा निस्किसक्यो। यताबाट अलिक क्वालिटी आउँदैन होला, यताबाट आउँछ। अगाडिबाट हेरौँ है त। सो यहाँबाट यसरी देखेको हो। यो फोस्टाको मडगाडी आरके इनफिल्ड यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। चिक्कु देखिसकेको छ। अब उयो दुम्बाको मात्रै निकाल्न बाँकी छ। तिम्रो नि आफै गर्दै गर न, घोसक्दै।
त्यो त यसको बोल्ट,
के को बोल हुन्न होला नि, मेरो नि एउटा त छैन के अरे।
यसको बोल्ट ए हुन्न, कहाँ हुन्न, नअड्किएन हौ। यहाँ बोल्ट थियो क्या मेरो, यसको त छैन।
ऊ त्यहाँ तिम्रो खुट्टा छिनेर नि दुम्बा,
यो अर्केको, यो यसको
मेरो नि यहाँ छैन क्या अरे एउटा त
यहाँ लगाएको हो क्या, त्यही भएर होला।
होला नि, खै के हो। ए अहिले पछि थाहा भेटिहालिन्छ नि यार। सो पछाडिबाट चाहिँ लुक्स यस्तो हट न, पछाडिबाट चाहिँ लुक्स यस्तो देखियो। केटा देख्न सक्छौँ यहाँ छ हाम्रो दादाहरूको बाइक आइसक्यो खुङ्खार भएर, वान पिस बाइक। दादा फेरि यसरी हो, यसरी ओइ बोल्दैन त।
अनि बाइक आउनु कहाँबाट बल्छ त नि,
ए ल यो त लाइटै गाँड भयो त,
खै त नि। ओहो ल सरी है,
के गरिदियो त्यसले?
सरी है।
त्यही 250 जाने भएछ, 200 रुपियाँ जाने भएछ।
खै त्यो दुम्बाले के गर्दै गरिदियो? ए केही हुन्न, जाऊ 200 रुपियाँ त इनफ इनफ।
कहिले आउँछ हौ?
सो त्यही हो, अहिले यहाँ आयुष दोस्त छ, आयुष दोस्तले चाहिँ निकाले होइन। यो दुम्बाले चाहिँ यस्तै हो, अब खोस्टा देखिन्छ भनेर होला नि त। अब डाला चाहिँ अब बाइक देखेर यहाँ त जोन भाइहरू आइसक्यो लिनलाई, जोन बाइक भाइहरू आइसक्नु मान्छे अहिले।
यो भन्नु
यहाँ छ एउटा, एउटा उहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले बवाल। यहाँ चाहिँ मेरो यो चाहिँ पेन्ट उब्किएको अस्ति यो ओइल गर्दाखेरि सर्भिसिङ गर्दाखेरि। सो त्यो अब यहाँबाट हामी सिधा यताबाट जान्छौँ, लाग्नु पर्ने हुन्छ। अनि यता तुम्बा हाम्रो 1 2 3 एउटा एनएस 4जना मान्छे चाहिँ 1 2 3 4 5 6जना हुन्छ। हो कि साथी? हेलो हेलो, ढिलो भएको मान्छे एकदम।
एकदम ढिलो त अलवेज यार।
हजुर कस्तो गोरो देखाएर, यस्तो गोरो त छैन त, यस्तो गोरो त छैन हौ त।
दादा मान्छे गोरो छ त नि, लड्कीहरू फ्ल्याट हुन्छ हौ दादा देखेर।
ए
काठमाडौँ होला रे यहाँ दादाले।
सो त्यही हो, अब हामी एकैचोटि उताबाट भेट्नेछ। मजुरहरूलाई अगाडि हेर्दै गर्नुहोला, हेर्दै गर्नुहोला यो दुम्बाको अनुहार हेरेर। हामी चाहिँ जोनको घरबाट लागिसक्यौँ गाइज। एङ्गल कस्तो आएको छ आइरहनु, केटाहरू त छन् अगाडि लाउ केटाहरू। के ए हिँड न यता केटाहरू।
आएको याद छ, यताबाट त्यस्तो थाहा छैन, त्यही भएर म्याप हेर्दै गइन्छ हामी। झुक्न अगाडि भने जस्तो गुम्बा हो यो। 7 प्लेट मैले मात्र मर्याद छिर्यो भनेर यसले पड्काएर पो देखायो त। अहिले म पड्काउँछु मिठो। अहिले हामी चाहिँ यहाँ आइसकेका छौँ गाइस, देख्न सक्नुहुन्छ केटाहरू अगाडि, केटाहरू चाहिँ अगाडि छन्। यहाँबाट हामी अब राइट लाग्नुपर्ने हुन्छ। अनि अब हामी यहाँबाट सिधै जानुपर्ने हुन्छ। यहाँबाट सिधै गएर उता सनौलीबाट सिधा गएर अनि यसरी म्याप हेर्न पर्ने हुन्छ हामीले चाहिँ। केटाहरू यता छ यस्तो यहाँबाट सिधै जान्छ हामी चाहिँ। अहिले मिठो बस्छ NS 50 टर्न सकिन्छ गाइस। हाइवेमा चाहिँ बदलाउन मजा आउँछ, त्यही भएर एक बदलाएको हेर्नु होला मिठो। केटाहरू अगाडि छ, मजा आइरह। अब केटा पड्काउँदै भयो, एउटा पड्काउँदै भयो आज चाहिँ। त्यही हो, तपाईँहरू गोलाघाट आउनुभयो भने त्यस्तो लभली लभली ठाउँ देख्नुहुन्छ। अहिले बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो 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 आउँछ बाटो चाहिँ, यस्तो लभली लभली बाटोमा चाहिँ यस्तो पड्काउँदै हिँडेको कहाँ गएर मामाले ट्याक्स हान्छ कि। त्यही हो, तपाईँहरू गोलाघाट आउनुभयो भने चाहिँ म्याप हेरेर पनि आउन सक्नुहुन्छ। यस्तो लभली लभली ठाउँ छ कि भ्यूहरू चाहिँ बवाल देख्न सक्नुहुन्छ तपाईँहरू आउँदाखेरि। बाटो हेर्नु न कस्तो सेक्सी हो। यो चाहिँ अलिक गाउँ गाउँ एरिया हो, त्यही भएर मिठो मिठो छ। यहाँ चाहिँ केटाहरू कोही पनि आएको छैन, अनि त्यही भएर ल्याइदिएको के। हामी हिजो काठमाडौँबाट आयो, जसलाई पनि त्यस्तो बारे थाहा छैन नि त यहाँ, अनि त्यही भएर म चाहिँ आइसकेको थिएँ एकचोटि केटाहरूसँगै आयो। कस्तो के अरे लभली लाग्यो कि मलाई यो ठाउँ चाहिँ, त्यही भएर मैले केटाहरूलाई ल्याएको। तपाईँको अर्को अर्को पल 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 यहाँ चाहिँ यस्तो लभली लभली कर्नरिङहरू छ क्या, हामीलाई चाहिँ मजा आउँछ। कर्नरिङ चाहिँ मिठो मिठो छ क्या यहाँ। आवाजै सुन्नु आएन होला है त्यस्तो। कर्नरिङ चाहिँ मिठो छ क्या यहाँको।
केटाहरू बस्यो गर्नु बत्ता आउँदैन गर्नुहुन्छ, केटाहरू आउँदैछ। यही हो गोलाघाट चाहिँ आइसक्यो। तपाईँहरूले आउँदाखेरि म्याप हेरेर अथवा जेसुकै हेरेर आउँदाखेरि पनि तपाईँहरू चिन्न सक्नुहुन्छ यहाँ चाहिँ। सो यही हो गोलाघाट चाहिँ। फाइनल्ली आइपुग्यो। कस्तो लाग्यो दुम्बा? बवाल। बाटो कस्तो लभली छ नि त, त्यही भएर के बाटो त खुङ्खार छ भने। सो त्यो अब हामी यहाँ उता सफारी नै हुन्छ, यताउता भ्यू पनि देखिन्छ। एकैछिन हामी यहाँ बस्छौँ, अनि त्यसपछि कति बज्यो निस्किन पर्ने हुन्छ ठिक्क टाइममा। सो देख्न सक्नुहुन्छ अहिले।
जानु मिल्दैन,
3-4 बज्नु लाग्यो, 4 बज्नु लागेछ, मिल्छ।
जानु मिल्दैन। ल न त
अहिले हामी चाहिँ कति कालो देखाएको साथी छ्या यताबाट जोन हेर्नु त्यहाँ त्यसलाई गाह्रो भएको कि।
यता एलइडी लाइट यता साथी, यता फर्क।
अहिले हामी चाहिँ यहाँ आइसक्यौँ। यहाँ चाहिँ सफारी हुन्छ, यहाँ चाहिँ आएर यसो टिकट काट्नुपर्ने हुन्छ, बाइक चाहिँ बाहिर राख्ने हो। अनि यहाँ चाहिँ अहिले चाहिँ बाबा
भित्र छिर्नु दिएन मैले सरी।
गोलाघाट।
उजाड ठाउँ, उजाड दादाको गोप्रो गोलाघाट हो कि गोलाघाट हो, त्यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ सफारी नै हुन्छ है, सफारी गर्नु पऱ्यो भने राउन्ड हान्नु आइदिन्छ मिठो पारामा। अस्ति हाम्रो उहाँ माथि गरेको
साथी, गोलाघाट भनेको त ओइ नदेखा न म एउटा
ऊ यता साइकल।
गोलाघाट होइन, लोडाघाट।
सो त्यही भएर हामी चाहिँ आइसकेका छौँ यस्तो पारामा।
किन होला भनेर
दोम्बा
म नि के होइन, एकचोटि आएको थिएँ कि पानी थियो यार यहाँ त।
म त बाइक राखेर भिडियो सिडियो बनाउनु मिल्छ होला भनेर सोचेको थिएँ मैले त।
केटाहरू मलाई थाहा के बाइक त्यस्तो भयो भने पक्का यिनीहरू भिडियोको लागि आयो भन्ने।
मिलिहाल्छ नि उता बाहिर अहिले, किन होला है।
म त भिडियो बनाउनु मिल्छ होला त्यता ल्याएर
यही यो गोलाघाट
यो दुम्बाले हो अझै भिडियोको लागि जाम भनेको त
अँ ध्रुव,
हो, त्यहाँ त्यस्तै होला भनेर
होइन।
बरु जाने बेला ध्रुव पनि छिरेर जाऊँ यार।
सोचेको मैले।
होइन ध्रुव अलि टाढै पर्छ भाइ त्यहाँबाट।
हो र?
अनि त्यहाँ चनौलीबाट अलि उताबाट भित्र छिर्ने त अनि उता मैले अघि आज देखाएको थिएँ कि।
अँ चनौलीबाट त उता हो।
अँ हेर्नु फेरि को हो।
अर्को हप्ता जानुपर्छ साथी, अर्को हप्ता त मेरो पनि मडगाड झिक्नुपर्छ नि त।
ऊ आमा, म चाहिँ
सो त्यही हो,
के हान्ने
के म के झिक्ने हो साथी?
देख्न सक्नुहुन्छ सर्लक्क ठाउँ चाहिँ यस्तो
नम्बर प्लेट
नम्बर प्लेट होइन साथी, नम्बर प्लेट भिआइपी हो कि नभए झिक्नुहुन्थ्यो।
हो।
गाडी अँ
बाटो चाहिँ लभली होइन त, कस्तो नाइस बनाएको। पहिला त पिच थिएन कि, अहिले त पिच बनाएको भने। यो त कटेज कटेज छ सबै यहाँ, यताहरू चाहिँ सबै होटेलहरू लाइन हो।
सुताउन कस्तो मजा आएको बाइकलाई कहाँ केटी भने
कसलाई ए हजुर।
के अरे मैले यता टक्क छोडाउने होला, मैले भिडियो बनाउने होला, बाहिर राख्ने बाइक त
सो त्यही हो र।
बाटोमा भिडियो बनाउने
यता हेर्नु कस्तो लाग्यो बाटो चाहिँ, लभली हो नि बाटो त, मिठो हो नि फेरि खुङ्खार पारामा।
बाटो त लभली थियो। हेलो
सो त्यो एकैछिन यहाँ बसेर अनि त्यसपछि खाजासाजा हानेर अनि त्यसपछि फेरि ब्याक टु हुनुपर्छ, ब्याक होइन त, ब्याक भयो भने।
फेरि म फर्केर ब्याक भए पनि हो क्या।
यहाँ आउँदा चाहिँ म गुगल म्यापमा हेरेर आयो नि भयो, नत्र फेरि फुलै अरे।
कति फुल फुल हेर न।
आज त के अरे तम्मु लोसार हो नि त, किन सोनाम लोसार, तन्नु तम्मु होइन सोनाम, सोनाम लोसार।
ए अँ आज तमुलो सर। खै मलाई के थाहा,
के लो सर अरे तिमी आज तामाङ होइन त आजलाई
सोनाम। म आजबाट तामाङ हो, अमर तामाङ।
आजको लागि हो क्या।
अमर आयो तामाङ,
सो त्यो को ए कोसँग साथी कति कालो देखिया छि, जोनभन्दा पनि कालो देखिया
तिमी पनि तामाङ होइन?
हो के हो साथी?
छि। यताबाट हो कि यसरी। अहिले हामी चाहिँ यहाँ बसिरहेको छौँ टक्क लगाएर खाजा खानलाई। त्यही दुम्बाले उ गरेर हेरेर अघि हामी गएको चाहिँ उता पछाडि हो, पछाडि चाहिँ खोस्टा लगाएर, त्यही भएर अहिले हामी यहाँ यो चाहिँ के अरे यो उको के हो थारू कल्चरल भिलेज रिसोर्ट हो यो चाहिँ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यता दाइ हुनुहुन्छ, लभली ठाउँ छ। सो यहाँ चाहिँ अब खाजासाजा खाइन्छ हामीले।
अब हेऱ्यो मोमो चाउमिन टुङ्गिने हो क्या हामी त। हेऱ्यो हेऱ्यो मोमो चाउमिन टुङ्गिने हो क्या हामी।
चुपचाप हो क्या तिमी दिमाग काम होइन
यहाँ चाहिँ खाजासाजा मगाउनु लागेको छ, अर्डर गर्नु लागेको छ हाम्रो साहुले, चितवन मोटरको साहुले।
खेलाउने कि खेलाउने
त्यही हो, अब एकछिनमा खाइन्छ अनि त्यसपछि फेरि भेटिन्छ, लाग्नुपर्ने हुन्छ। कति बज्यो हेर्नु। त्यो गाइस भर्खर चाहिँ हामीले यहाँ खाएर पनि सकिसक्यौँ, देख्न सक्नुहुन्छ है।
सुन्नु त्यस्तो काम
आएको यो राति अँधेरै भइसक्यो यार, कस्तो ऊ भइसक्यो। यहाँ केटा चाहिँ लाइभ बस्दैछ, लाइभ जति पनि लाइभ भयो त हाम्रो सर चाहिँ।
हटाउ न साथी, पैसा आउने यहीँबाट।
सो त्यही हो, दादाको यता यो मोटो ब्लग हो।
Okay take care, okay bye bye. अब बेलुका सिधै बेलुका आमै। अब कति बज्यो?
सो त्यही हो, सबैजना बेलुका आउनु होला।
कति बजी जाने? कति बजी?
अहिले 7-8 बजीतिर आइन्छ।
7-8 बजीतिर नोटिफिकेसन अन गरेर।
नोटिफिकेसन अन गर भनेर नोटिफिकेसन। सो त्यही हो, यहाँ यो हामी बसेको चाहिँ अब हामी बाइक त्यतातिर पार्किङ छ, त्यहाँबाट निस्केर अब हामी गएर जान्छौँ।
लभ you to यार साथी यार।
अब चाहिँ अब जाँदाखेरि हल्का हल्का सानो सानो क्लिप देखाइन्छ, सो त्यति नै हो।
केटा दादाले अब भ्लगको स्टार्टिङ दादाले गरिसकेको छ। अर्को म अब च्यानल यसको ह्याक हानिसकेँ दादाले च्यानल। ओइ अति चाहन तल भयो, समात त समात न। मैले च्यानल ह्याक हानिसकेँ। अबदेखि च्यानलको नाम पनि चेन्ज हुन्छ। अबदेखि के नाम राख्ने, हिरज ढुङ्गान हुन्छ अब च्यानलको नाम है। टक्क लगाएर अब 1 मिलियन सुन हो।
बुलेट ढुङ्गा नै हो र, मलाई थाहा पाइसक्यो तिम्रो।
अब मैले भ्लग बनाउनु थालेपछि त इजी भयो नि त 1 मिलियन त। अझै देखाएर दादालाई फेरि कपाल कस्तो ल ठिक छ डल्लै नहान्नु ल।
भयो, स्टोरेज नभएको बेलामा तिम्रो हो तिम्रो सोची। त्यो देख्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ भर्खर फोटोसुट भयो। तपाईँले इन्स्टाग्राममा टिकटकमा गएर हेर्न सक्नुहुन्छ, यस्तो बब्ली देखेको छ। हामी यता NS 200 देख्न सक्नुहुन्छ है तपाईँहरूले चाहिँ,
ए मैले नयाँ आइडिया, एउटा नयाँ आइडिया आयो।
लभली देखेको छ केटाहरू। केटाहरू चाहिँ यता हाल सो हो र, अँ सिधा पार डबल स्ट्यान्ड उता हुन्न, त्यसो त झन् बरु यता फर्काएर हुन्छ।
हटाम यहाँ हटाम, अँ सिधा पारौँ, दर्शन हालिदिउँ। उताबाट बल आउँछ क्या।
सो केटा हो, हामी फर्किसक्यौँ है। यो डुम्बाहरू यता छ, पड्काएर हैरान गरेको थियो भोसडीकेहरूले। अहिले अगाडि नपुगेका डुम्बाहरू। अहिले मामाले कहाँ गएर समात्छ भन्ने यो डुम्बा छ एउटा काठमाडौँवाला डुम्बा। लु भ्लगरिन त आउँदै केटा हो, यो क्लिप हाल्छ कि हाल्दैन थाहा भएन, तर यो डुम्बाले पड्काएर हैरान गरेको थियो भाइ। भिडियो खिच्यो भन्छ है, भिडियो खिच्नलाई त मान्छे त कहाँ हो कहाँ, मान्छे त गायब, मान्छे त गायब छ भिडियो खिच्नुबाट। अहिले चाहिँ हामी कहाँ आइपुग्यो भने त मलाई पनि थाहा भएन केटा हो, यो कहाँ हो कहाँ हो, चनौली आइपुग्यो क्या हामी लगभग लगभग। यहाँ हाम्रो दोस्त भइहाल्यो काठमाडौँको हिरज ढुङ्गा, हिरज ढुङ्गा हाना है केटा हो। इन्स्टाग्राम टिकटकमा नि हिरज ढुङ्गा हाना छ यो ढुङ्गाको। बस हामी रात परेर केही पनि देखेको छैन होला केटा हो। यो चाहिँ सर्ट क्लिप आउँछ, धेरै आउँदैन। यो डुम्बा यहाँ छ, उसको हेलमेट मैले लगाएको, मैले भ्लग हान्नु अहिले उसको भ्लगबाट स्नी म त दाम भन्ने है केटा हो, तिमीहरूलाई थाहा होला। अर्को हाम्रो जोन चामलिङ राई चाहिँ पछाडि हुन्छ, नाम मात्रै जोन चामलिङ राई हो, काम त झोल चामलिङ राई जस्तै छ, सेम टु सेम। के गर्नु गाह्रो छ केटा हो। हामी अघि नै आएको, अघि नै त हामी छिटै आइपुगेको थियो केटा हो। अहिले त खै के भयो भयो, 15 मिनटमा आइपुगेको थियो होला, अहिले त खै के भयो भयो, गयो एउटा चोर पागल है केटा हो यस्तो मान्छेहरू। ल केटा यो ठाउँ चिन्नुहुन्छ भने कमेन्ट गरिदिनु होला, हजुरहरू यो ठाउँबाट हेर्नुहुन्छ भने thank you so much, support गरिराख्नु होला अमर आलु मगरलाई। ल केटा हो, ल thank you so much. केटा भिडियो भइरहेको रहेछ, मलाई त थाहा थिएन है। अमरले भनेको जस्तै भयो, would you use first time GoPro in life भनेको थियो नि, चिन्ते चिन्ते यस्तो हेर्छु त कालो भएको रहेछ है। ल एक्चुली म त धुलो न त्यस्तो चार्ज पनि सकियो, ब्याट्री फुल भयो क्या भनेर त्यस्तो अन गरेको त भिडियो त चलिरहेको रहेछ केटा। ल के गर्नु, आफू त भ्लगर परेन,